स्वागत छ यहाँलाई।
धन्यवाद।
तपाईँको जीवनमा चाहिँ मेरो अध्ययनले गर्दाखेरि तीनटा भूमिका महत्त्वपूर्ण रहेको छ। पहिला शिक्षक, स्वास्थ्य क्षेत्रमा काम गर्नुभयो र पछि राजनीतिज्ञ। तिनटै भूमिका मध्येमा सबभन्दा उत्कृष्ट भूमिका कुनमा गर्नुभयो जस्तो लागेको छ तपाईँलाई? शिक्षक या स्वास्थ्यकर्मी हुँदाखेरि या राजनीतिज्ञ हुँदाखेरि?
राजनीतिज्ञ नै हो,
किन राजनीतिज्ञ नै?
निर्णायक भूमिका खेल्नुपर्ने र जनताका मागप्रति, जनताले उठाएका मुद्दा, जनताले भोगेका पीडालाई समाधान गर्न सक्ने पहिलो प्राथमिकता त्यसबाट पाउने भएको हुनाले मलाई राजनीतिक रूपमा त्यो एउटा देश समाजको नीति नै दिने भएको हुँदाखेरि नीति निर्माण गर्ने ठाउँमा नै पुगेर अरू सबै समाधान हुन्छ भन्ने ठानेर नै मैले राजनीतिलाई प्रमुखतामा लिएको हो।
तपाईँको राजनीतिक सुरुवात कहिलेबाट भयो? कसरी राजनीतिक चेतना वृद्धि भयो एउटा सामान्य परिवारबाट हुर्किएको व्यक्ति कहिले र कसरी
मेरो बाजेले पनि अब देवपितर कार्यमा अब सहभागी हुनुहुन्थ्यो, उहाँ पनि अगुवा हुनुहुन्थ्यो र बुवा पनि साक्षरता नै हुनुहुन्थ्यो र उहाँले पनि गरिब उत्पीडित समुदायका अन्याय परेका मान्छेका पीडाहरूलाई तुरुन्तै चाहिँ सम्बोधन गरिहाल्ने, बोलिहाल्ने त्यो किसिमको बोलाको हुनुहुन्थ्यो र घर परिवार समाजमा ती शान्तिना झै झगडा आएन ती समाधानको बाटोतिर उहाँ जानुहुन्थ्यो। त्यो एउटा र बाबुबाट पाएको एउटा प्रेरणा नै हो। र त्यसपछि अब म 11 वर्षको हुँदा बुवा बित्नुभयो। त्यसपछि विभिन्न किसिमका अब जन्जालहरू आइरहने भयो। त्यो झन्झटहरू आउँदाखेरि आफूलाई अलिक बोझ लाग्ने भयो। म अलि अलि बोल्न सक्ने, अलि भन्न सक्ने भयो भने म सक्थेँ कि क्या हो, उमेर सानो भयो, पढाइ कम छ भन्ने त्यस्तो लाग्थ्यो। त्यो हुँदाखेरि जहाँ पीडित मान्छे हुनुहुन्थ्यो, जहाँ पीडा भोगेका मान्छे हुनुहुन्थ्यो, जहाँ झैझगडा आयो त्यहाँ तुरुन्तै चाहिँ मैले बोल्न अगाडि गइहाल्ने, सानैदेखि मेरो कुरो उठाइहाल्ने, अन्याय कहीँ पऱ्यो, अन्याय कसैले बोलिहाल्यो, कसैले उत्पीडन गरिहाल्यो भने त्यहाँ बोलिहाल्ने किसिमको मेरो आफ्नो त्यसो बानी पनि भए हुनाले विकास भएको हो।
विकास?
र मैले यो न्याय दिने ठाउँमा जानुपर्छ, बोल्नुपर्छ र यिनले न्याय पाउनुपर्छ र समाधान हुनुपर्छ भन्ने कुरामा म बढी केन्द्रित हुन्थेँ।
त्यसकारण तपाईँ राजनीतिज्ञको भूमिकालाई उत्कृष्ट मान्नुहुन्छ तपाईँको जीवनको एउटा अङ्गमा, अर्थात् एउटा पार्टमा। अब तपाईँलाई यस्तो लाग्छ सङ्गतले चाहिँ प्रभाव पार्छ? जस्तै तपाईँ स्वास्थ्य क्षेत्रमा चाहिँ केन्द्रित व्यक्तिहरूसँग जब तपाईँ सङ्गत गर्नुभयो त्यति बेला चाहिँ तपाईँले स्वास्थ्यकर्मीका रूपमा काम गर्नुभयो र शैक्षिक व्यक्तित्वहरूसँग सङ्गत गर्दाखेरि एउटा शिक्षकको भूमिका पनि तपाईँले गर्नुभयो। सङ्गतको प्रभाव पर्छ जीवनमा?
सङ्गतको प्रभाव ठुलो पर्छ, गुण नै भनौँ, सङ्गतको गुण नै प्रभावकारी हुन्छ र महत्त्वपूर्ण हुन्छ। जस्तो सङ्गत भयो त्यस्तै गुण, र जस्तो गुण भयो त्यस्तै सङ्गत, र त्यो सङ्गतको फल उसले प्राप्त गर्न सक्छ र त्यही बाटोमा बढी लाग्ने भए हुनाले अब शिक्षा पेसामा पनि सहभागी भइयो शिक्षाको उसमा, र त्यहाँको उत्पीडित समुदायका बालबच्चाहरूलाई कसरी साक्षर बनाउने, कसरी यिनीहरूले आफूमा निर्भर हुने र आफूले चाहिँ बोल्न सक्ने, न्याय पाउन सक्ने, न्याय दिन सक्ने र आफूले आफ्ना लागि लड्न सक्ने बनाउने चेतना यो समुदायका यी बालबालिकालाई लैजानुपर्छ भन्ने किसिमले अब त्यो शैक्षिक पेसामा पनि त्यसरी लागि कुरो भयो। र शैक्षिक पेसामा विभिन्न सङ्घ संस्था राज्यका तर्फबाट सहयोग भएर त्यो प्राप्त गरेर पनि त्यहाँ चाहिँ सेवा गरिएको हो र शिक्षा पेसा त्यसरी अँगालेको हो।
यहाँको थोरै 10 वर्ष युद्धको चाहिँ अनुभव थोरै सेयर गर्न सक्नुहुन्छ? कस्तो रह्यो 10 वर्ष युद्ध?
धेरै राम्रो रह्यो। अब कसैले जबरजस्ती लगेर जाने कुरा भएन। मेरो आफ्नै भित्री हृदयदेखि नै यो समाजको परिवर्तन, यो समाजले न्याय पाउने कुरा, यो समाजमा उत्पीडित समुदायमाथि भएको थिचोमिचो, यसबाट मुक्ति पाउनका लागि अब कसरी यिनीहरूलाई चाहिँ अब डराउन सकिन्छ भन्ने कुरा थियो। तत्कालीन राजतन्त्रको प्रभाव बढी थियो, राजाहरूले चलाउने राज्य शासन थियो। त्यसो भएको हुँदा त्यो राज्य शासनबाट कसरी जनताको शासनमा परिवर्तन गराउने, कसरी यो व्यवस्था परिवर्तन गर्ने भन्ने कुरामा अब केन्द्रित बढी चाहिँ त्यतातिर नै अलि कोचिङ भएर त्यता चाहिँ जाने अनुभव बढी चाहिँ बटुल्नेतिर हामी लाग्यौँ। र त्यो हुँदा हुँदा अब यो वैधानिक राजनीति पनि गरियो। वैधानिक हुँदै फेरि अवैधानिक राजनीतितिर पनि अझ अगाडि बढ्ने, फेरि अब त चाहिँ अब लड्नुपर्छ, बोल्नुपर्छ, अब विभिन्न किसिमका औजारहरू उठाउनुपर्छ, हात हतियारदेखि भन्ने कुरा भयो। जबरजस्त रूपमा त्यसरी चाहिँ अब जानु परिहाल्यो। जनताको मागको नारा उठाइसकेपछि, मुद्दा उठाइसकेपछि फेरि भाग्ने कुरा आएन। अब ठिकै छ, हामीभन्दा अगाडि पनि शहीद भएका छन् गुरु भीमदत्त पन्त, त्यसै गरी गुरु हाम्रो तारणीदत्त चटौतका ताई एनडी प्रकाश चटौत लगायतका विभिन्न चाहिँ उसमा अब त्यो आन्दोलनमा शहीद हुनुभएको छ। त्यहाँदेखि हामीले पो भएर त्यहाँ चाहिँ के बढी होला र, त्यसो भएको हुनाले हामीले गर्नुपर्छ, जानुपर्छ। झन् उत्पीडित समुदायको तर्फबाट अझ ती मुद्दाहरू बढी चाहिँ उठाएको अरू समुदायले हुँदाखेरि अरू समुदायको नेतृत्वबाट भएको हुनाले आफ्नो यो समुदायबाट नेतृत्व लिन सकिने हो कि भन्ने आँट गरेर अनि त्यसरी चाहिँ अब 10 वर्षको जनयुद्धमा अब एउटा अभियन्ताको रूपमा सहभागी भइयो। अब हुँदा हुँदा अब केही उपलब्धि पनि जनयुद्धले अब त्यति बेलाको पार्टीको नेतृत्वले पार्टीले मूल्याङ्कन राम्रै गरेर चाहिँ अब त्यहाँ पनि सफलता प्राप्त भएको हो।
युद्धकालीन राजनीति र अहिलेको राजनीति, शान्तिकालीन राजनीतिमा भिन्नता के पाउनु भएको छ तपाईँले?
अब हिजो युद्धकालीनको राजनीतिमा प्रत्यक्ष रूपमा अब उत्पीडित समुदायको सत्ता आइसक्यो भन्ने एउटा महसुस भएको थियो, त्यो अनुभूति बनाइसकेका थियौँ। त्यति बेलाको अब तत्कालीन माओवादी पार्टीको उसमा गर्दाखेरि एउटा कम्युनिस्ट पार्टी विचारधाराबाट अगाडि गएको हुँदाखेरि अब विद्यार्थी जीवनबाट नै त्यसमा सहभागी भएको हुँदाखेरि अब हाँसी हाँसी आन्दोलनमा अब हामी हरेक ठाउँमा चाहिँ उपस्थित हुन्थ्यौँ। त्यो हुँदाखेरि अब युद्धकालमा अब एउटा अनुशासनको लडाइँ थियो र अब बम बारुद अब त्यो चाहिँ हात हतियारको लडाइँ थियो। यसले गर्दाखेरि एउटा अनुशासित रूपले त्यो पनि चलाउन त्यहाँ पाइन्थ्यो र अब प्रत्यक्ष रूपमा लडाइँमा सहभागी पनि त्यहाँ गर्नुहुन्थ्यो। अब अहिलेको राजनीतिमा त अब यो विभिन्न किसिमका सोच विचारका मान्छेहरू आए र जुन मान्छेले हिजो का राजनीतिमा या चाहिँ सत्तामा सहभागी भएर सत्ता सञ्चालन गरेका मान्छे थिए, ती निरुत्साही भएनन् कि ती उत्साही भएर आएर तिनले यहाँ पनि अवसर छोपे। यहाँ पनि अब शान्तिकाल आइसकेपछि कोही एकताको नाउँमा, कोही प्रवेशको नाउँमा यसरी आउँदाखेरि जुन परिवर्तनकारी शक्ति हो त्यो शक्ति अलि कमजोर भयो जस्तो देखिन्छ, अलिकति पछाडि परेको जस्तो देखिन्छ, अब अलिकति अलमतमा परेको जस्तो देखिन्छ। त्यस कारण क्या है कि अहिलेको चाहिँ बहुमतको हिसाबले अब अलिकति रकम बढी भएको, चलाउन खेल्ने, चलखेल गर्न सक्ने, त्यसको खालको मान्छेलाई बढी अब जनतालाई प्रभावित पार्न सक्ने भए हुँदाखेरि अहिलेको राजनीति अलिकति कठिन, अलिकति असजिलो, अलिकति त्यति सहजता छैन। त्यसो भए हिजोको राजनीतिमा अनुशासन, संस्कृति, धार्मिक र तपाईँको चाहिँ राजनीति, आर्थिक उत्पादन यी चिजहरूमा पनि विभिन्न ठाउँमा उद्योग पनि सञ्चालन गरेर त्यो राजनीति त्यति बेला चलाएको थियो र धेरै जसो ठाउँमा पार्टीले आफ्नो परिपूर्तिका लागि पनि उद्योग धन्दाहरू श्रमिक वर्गलाई सम्मान गर्ने र श्रममा जोडेर लैजाने भएको हुँदाखेरि त्यहाँ चाहिँ आत्मनिर्भर जस्तो देखिन्थ्यो र यसले गर्दाखेरि हिजो एउटा कानुन, एउटा अनुशासनमा बसेको पार्टी अनुशासनमा चाहिँ चलाउँथ्यो आफ्नो कार्यकर्ता, आफ्नो चाहिँ सत्तालाई त्यसरी चाहिँ लिएको थियो। र अब दुई सत्ताको अनुभूति, एउटा जनयुद्धले चलाएको तत्कालीन चाहिँ अब जनवर्गीय सङ्गठनले सहभागी भएर उत्पीडित समुदायको सहभागितामा एउटा राज्यको एउटा चाहिँ सत्ता सञ्चालन गर्ने अनुभूति अनुभवहरू चलाउनुको लागि पनि र त्यो स्वयं चाहिँ अब यो तालिम प्रवृत्तिको पनि अवधारणा देखिन्थ्यो कि बेला बेलामा पार्टीले सत्ता बोली सञ्चालन गर्न अवस्थामा हामीले कसरी गर्न सकौँला, त्यो भयो भने त्यो अनुभव अनुभूति पनि लिनुपर्छ र हामीले यो प्रयास गर्नुपर्छ, यो अभ्यास गर्नुपर्छ भनेर यसरी लग्या हुँदाखेरि राज्य सत्तालाई सञ्चालन गर्नको निमित्त पनि हिजो सजिलो थियो। हामीले त्यो एउटा यता राजतन्त्रको एउटा सत्ता थियो भने यता चाहिँ हाम्रो जनयुद्धले जनसरकार जनसत्ताको सञ्चालनको अभ्यास चाहिँ पूर्ण रूपले गरिसकेको थियो। यसले गर्दाखेरि उत्पीडित समुदायमा हाम्रो सत्ता आयो क्या हो, जनताले यसरी बुझाएको थियो, जनताले हाम्रो सत्ता अब आयो क्या हो भनेर यसरी चाहिँ अनुभूति पनि उनले धेरै ठाउँमा अब समेटेको थियो, लिएको थियो।
अब तपाईँसँगै तपाईँ एउटा शिक्षक हुँदै, स्वास्थ्यकर्मी हुँदै राजनीतिज्ञसम्म हुनुभयो र एउटा राज्यको कानुन निर्माण गर्ने तहसम्म यहाँको चाहिँ उपस्थिति रह्यो। अनि तपाईँसँग केही माननीयहरूले चाहिँ अथवा भनौँ अर्थात् चाहिँ एक किसिमको एक लेभलको अर्थ विकास गरे र यहाँलाई कहिले लागेन कि म अर्थ विकास गरौँ अर्थात् चाहिँ यो कमाउँ त्यो कमाउँ, किनभने तपाईँसँग आफै पनि जो 1200 को कमान्डिङ गर्नुभएको थियो युद्धकालीन, त्यति बेला पनि तपाईँसँग अवसर थियो, त्यस पश्चात पनि माननीय हुँदाखेरि अवसरै थिए। अन्त कहिले लागेन अर्थतन्त्रलाई अलि विकास गरौँ, अर्थलाई अलि ध्यान दिउँ भन्ने चाहिँ आएन? किन चाहिँ तपाईँलाई रोक्यो, केले रोक्यो?
यसमा व्यवस्था परिवर्तनको लागि हिँडेको मान्छे अथवा त्यो शक्तिमा लागेको व्यक्तित्वलाई त्यो आर्थिक भन्ने कुरा त्यति महत्त्व दिएन मैले, विगतमा पनि दिएन। किनकि म आर्थिक स्वयं अमन चयन आर्थिकमा चाहिँ रमाउने अनि कमाउने अनि त्यस किसिमको जाने त्यो त छोडेर गएको व्यक्तिलाई मान्छेलाई त्यो पर्दैन। किनकि त्यो मलाई सहायक थियो, सहायक भनेर पनि थर्डमा राखेको थिएँ मैले। किनकि त्यो आर्थिक मामलामा जाने भनेपछि अब मान्छे त हिजो धेरै नछोडेर पनि गए, कम भएका मान्छे गएर समेटेर बटुलेर पनि तिनीहरूले चाहिँ घर घरेडी सम्पत्ति सारा चिज तिनीहरूले बनाएर अनि त्यो बदनाम नियत पनि भए। त्यसो हुँदाखेरि त्यो मेरो विगतदेखि नै थिएन। किन मेरो सम्पत्ति, मेरो बुवाको सम्पत्ति 5 बिघा कञ्चनपुर जिल्लाको बेलौरीमा चाहिँ आफैले 23-24 सालमा त्यहाँ आफूले बनाएको थियो। त्यो कमाउनुमा फेरि बुवा बित्नुभयो, त्यसलाई चाहिँ अब यता अब माथि अर्को ठाउँमा पिपलाडी गाउँपालिकामा तत्कालीन त्यहाँ खरिद गरेर त्यहाँ बस्यौँ। त्यहाँ पनि 5-7 बिघा हाम्रो जमिन, त्यहाँ पनि मेरो आमाले हामीले चाहिँ सबै लागेर बनाएका थियौँ। यसलाई पनि प्रयोग गर्न नसकेर हामी चाहिँ अब त्यो उहाँ पार्टीमा गएर अनि त्यहाँ आन्दोलनमा गएर अब त्यो अहिले मर्ने कि कहिले मर्ने, कति बेला आन्दोलनमा चाहिँ आफ्नो पालो आउने भन्ने पर्खिने बेलामा मलाई त्यस्तो सोच थिएन। मैले ती सम्पत्ति सारा प्रेम भाव माया स्नेह लोभ लालच सब त्यागेर गएको भए हुनाले पनि फेरि शिक्षा र स्वास्थ्य पेसामा अब जन सेवा त्यहाँ पनि गरेको हुनाले र अर्को अब जन विगतदेखि नै म यो वामपन्थी विचार नै भएको हुँदाखेरि विद्यार्थी 36 सालको विद्यार्थी आन्दोलनबाट नै म जोडिएर आएको हुनाले मैले त्यहाँ एउटा पृष्ठपोषक भएको र अब अलिकति चाहिँ अब अभियन्ताको रूपमा पनि ती जनचेतना अब त्यस्तो राजनीतिक चेतना ममा आएको हुँदाखेरि आर्थिक सहायको राजनीति पहिलो चाहिँ नीति बनाऊ, नीति बनाइसकेपछि राज्यले र त्यो नीतिले दिएको अब त्यो चाहिँ आर्थिक हामी सम्हालौँला, त्यसरी बेहुला भन्ने किसिमले भयो हुँदाखेरि मलाई अहिलेसम्म पनि त्यो राजनीति उसम्म त्यो म कम पढेँ, म पछाडि पढेँ, आर्थिकमा चाहिँ के अरे मैले बनाउनु पर्थ्यो भने त्यो मलाई कोही त्यसो चिन्ता छैन। किनकि म त्यो आफ्नो घर परिवार सारा सबै त्यागेर गएको मान्छे फर्केर आएको यो नौलो जीवनमा आयो भने भेट होला, नभए चाहिँ ठिकै छ, गर्ने बाँच्नेले त खालन् भन्ने किसिमले त्यस्तो सोच बनाएर गए हुँदाखेरि नत्र मेरो अवसर त काफी थियो। गण्डक, भेरी कर्णाली अनि सुदुरपश्चिम यो सबै जान्ने बुझ्ने साथीहरूले, देखाए साथीहरूले, कमान चलाए साथीहरूले थाहा छ। 236 को अब टिमबाट सुरु गर्दै 1200-1300 को त्यहाँसम्म पुगाएँ। प्रचण्डले, मोहन वैद्यले अनि बादलले, प्रभाकरले जुन ठाउँमा जहाँ खटायो पठायो त्यो ठाउँमा गएर बाबुराम लगायत सबै पार्टीका मेरा अग्रज राजनीतिक गुरु उहाँले खटाएको ठाउँमा मोर्चा जुन ठाउँ पठायो त्यहाँ मैले हरिस खाएन, त्यहाँ पार्टीलाई सङ्गठनलाई विजय गराएर मैले चाहिँ त्यो हत्या त्यो चाहिँ मैले रिपोर्ट चाहिँ पेस गर्थेँ म, त्यसरी मैले जान्थेँ। र अब पार्टीमा पनि विश्वासै ठुलो मेरो लिएको थियो र यो सङ्गठनले गर्दाखेरि म त्यहाँ पनि आर्थिकमा चुस्त दुरुस्त थिएँ। मैले यो लुगा फाटो कुनै चिजमा साथीहरू त्यस्तो पनि हुन्थ्यो, उनलाई पनि मैले सम्झाउँथेँ, हेर्नुहोस् आर्थिक मामलामा अलिकति चाहिँ सतर्क रहनुला भन्ने कुरा राखेका थियौँ। र फेरि यो अब त्यहाँ साथीहरूमा आर्थिक लोभ मामलामा पछि अब अलि यो फेसनमा अलि लगाउने, अलि अब मर्न त मरिने हो भन्ने किसिमको त्यस्तो आउँथ्यो। त्यो हुँदाहुँदै पछि सानो एउटा यो टेप साइजको त्यो रेकर्डिङ रेडियोहरू थियो, त्यो रोल्पा रुकुम जाने बेलामा अब पछि शुद्धिकरण गर्ने, आर्थिक शुद्धिकरण गर्ने भन्नेखेरि अब साथीहरूमा 12-13वटा थानहरू थिए ती। त्यसपछि मैले त्यो स्वाट्ट त्यो निर्देशन आउँदाखेरि त्यो निर्देशन अनुसारले यसमा खर्च धेरै हुन्छ, त्यसो हुनाले यसलाई चाहिँ अब यो हाइफाई नगरौँ भनेर त्यो कब्जा गरेर अनि साथीहरूबाट त्यो जम्मा गराएर अनि मैले पार्टीलाई बुझाएको पनि मैले इतिहास त्यस्तो अब दिएको छु मैले आफ्नो तर्फबाट, आफ्नो सङ्गठनको र मेरा समूहको तर्फबाट पनि मैले अब जुन मोर्चा थियो त्यो मोर्चा सम्हाल्नका लागि त्यो मोर्चाभित्रका साथीहरूको सबैलाई त्यसरी गरेर अनि मितव्ययता आर्थिक मामलामा मैले यसरी अब दमदार चाहिँ त्यहाँ व्यवहार देखाएको थिएँ।
र पछि पार्टीले धन्यवाद पनि दिनुभएको थियो। त्यसैले म आर्थिकमा ठुलो यसलाई म मान्न सक्दिनँ, आर्थिक बिना समाज चल्दैन। तर आर्थिक एउटा सहायको सबभन्दा ठुलो कुरो असल सफा नियत हुनुपर्छ। असल सफा नियत भयो भने चाहिँ असल सफा नियतले नै आर्थिक उन्नति, प्रगति र विकासको चिरौचुलीमा पुर्याउँछ भन्ने लाग्छ मलाई।
जस्तै यहाँको माननीय हुँदाखेरिको चाहिँ अनुभव र अनुभूति सुनाइदिनुहोस् न, कस्तो रह्यो? किनभने भर्खर भर्खर तपाईँ युद्ध सकेर आउनु भएको थियो होइन? माननीय हुँदाखेरिको जो मलाई लाग्छ 18 महिना जति यहाँले अन्तरिम संविधान लेख्नुभयो,
करिब करिब त्यो हिजोको अब यही 2081 यो जेठ 15 गतेको आउँदाखेरि 17 वर्ष पुरा भयो। यसमा हामीले राजतन्त्रको अन्त गणतन्त्रको स्थापना घोषणा गरेका थियौँ र अब यो साल अब पनि यो मनाएको छ पार्टीले, सरकारले पनि यो बिदाईको दियो। त्यो बहानाले बिदा पर्व पनि मानेको हुनाले यसलाई सम्मान गरेको छ। र अब अन्तरिम संविधान, अन्तरिम सरकार, 2064 को अब संविधान सभाको निर्वाचन, यो तिनवटा जिम्मेवारी वहन गर्नुको निमित्त हाम्रो पार्टीको अध्यक्ष श्रद्धेय प्रचण्ड कमरेडले पठाउनु भएको थियो 73 सांसदलाई। अनि 10 जना पछि फेरि मनोनित गर्नुभएको थियो। त्यो 73 मध्ये मलाई पनि त्यहाँ अब ल्याएको थियो। पार्टीले पनि छनौट गरेर अब सुदुरपश्चिमको 9वटै जिल्लामा सबै भेला भएर अनि चुनेरै लेखराज कमरेडको चाहिँ नेतृत्वमा अनि हामी 5 जना चुनेर आएका थियौँ। त्योमध्ये खुसी लागेको थियो, एउटातर्फ खुसी लागेको थियो, अर्कोतर्फ अलिकति निराशा पनि भएको थियो। दुईवटा सँगसँगै लिएको थिएँ मैले। खुसी यस मानेमा थियो, मुनाफाको जिन्दगी बाँचेर आयो, त्यसो भए हामीले केही हिजो गऱ्यौँ नारा माग मुद्दा उत्पीडित समुदायका क्षेत्रवर्गका, तर आज ती माग मुद्दा हामी त्यहाँ कानुनमा लेख्न पाउँछौँ भन्ने हिसाबमा त्यहाँ खुसी पनि थियो, खुसी पनि लागेको थियो, मानेर गएका थियौँ। त फेरि त्यहाँ लेख्न पाउँछौँ कि पाउँदैनौँ, अनि त्यो लेख्न सकेपछि कार्यान्वयन गर्न सक्छौँ कि सक्दैनौँ, अनि हामी मात्रै सत्ता सञ्चालन गर्न सक्छौँ कि त्यहाँसम्म पुग्छौँ कि फेरि अर्कोले त्यहाँ चाहिँ अब भाँचो हाल्छ कि, अनि अर्कोले त्यहाँ अब एजेन्डा अर्को ल्याउँछ कि भन्ने उसमा अब शङ्का पनि थियो। त्यसो भन्दाखेरि के भयो भन्दाखेरि दुइटै समायोजन गरेर जाँदाखेरि जे जति सकियो त्यति उत्पीडित समुदायका पक्षमा, उत्पीडित वर्ग क्षेत्रका पक्षमा, लिङ्गीय रूपमा, क्षेत्रीय रूपमा हरेक ठाउँबाट मुद्दा वाइलमा अब आफ्नो पाला अन्जेलसम्म अब त्यहाँ चाहिँ अब डबडबे नियम थियो, अनि हातले ठोक्ने, अनि त्यसपछि विशेष चाहिँ समय थियो, त्यसपछि पार्टीको आधारमा पाउने समयहरू थियो, त्यसमा बोल्न पाइयो, भन्न पाइयो, अनि आफ्नो क्षेत्रको र आफ्नो वर्गको मुद्दा उठाउने कुरामा कमजोर भएन, दमदार किसिमले मैले उठाउन पाएँ। यसका लागि म चाहिँ अब साँच्चै उत्पीडित समुदायको र जसरी पार्टीले जिम्मेवारी दिएर यो मोर्चाबद्ध ढङ्गले यो हिजो पार्टीको मोर्चामा र अब अरू जबस मोर्चाको पनि जिम्मा दिएको थियो र अहिले सत्ताको मोर्चाको जिम्मा दियो र यो मैले गर्न पाएँ, भन्न पाएँ, राख्न पाएँ। त्यो हुँदाखेरि अवश्य सदनभित्रको लडाइँमा पनि हामी विजय हुन्छौँ भन्ने किसिमले अन्तरिम संविधानका धारा उपधाराहरूमा छलफल गर्ने कुराहरू अनि संशोधन हाल्ने कुराहरूमा अनि त्यहाँ दिन्थ्यौँ। र पछि शीर्ष संहिता बिचका छलफलले त्यो टुङ्गो लागिसकेपछि फेरि हामी फिर्ता पनि अब हाम्रो चाहिँ नेतृत्वले फिर्ता लिनुपर्छ, सहमति भयो भने हामी फिर्ता लिन्थ्यौँ। होइन भने बुँदा बुँदामा राष्ट्र र जनताको लागि, विशेष गरेर क्षेत्रवर्गको लागि लिङ्गीय रूपमा र जातीय रूपमा यो किसिमले उठाउँदाखेरि ती मुद्दालाई पनि हामीले अब लिपिबद्ध गरेर अनि जान्थ्यौँ, उठाउँथ्यौँ। यस कुरामा पनि अब सजिलो लाग्थ्यो अनुभूति। हामीले चाहिँ अब सत्तामा ती गरिब जनताका जो आशामुखी थिए र जसले हामीलाई 10 वर्षको यो लामो युद्धमा सहभागी र सहयोग गर्नुभएको थियो, पार्टीका कार्यकर्तालाई पाल्नुभएको थियो, उहाँको निमित्त उहाँका लागि हामी केही न केही राहत, केही न केही सुविधा हामी दिन सक्छौँ भन्ने कुरामा त्यो अनुभूति भएको थियो मलाई र गऱ्यौँ, आफूले सक्न जति हामीले गऱ्यौँ।
थोरै यहाँको चाहिँ अब पार्टीकै नेताको नाम चाहिँ म सरस्वती यहाँ समक्ष राख्न चाहन्छु। उहाँको नाम लिँदा बित्तिकै यहाँहरूले के सोच्नुहुन्छ अथवा चाहिँ उहाँको इमेज कस्तो किसिमको आउँछ? खगराज भट्ट भन्ने बित्तिकै के आउँछ, के बुझ्नुहुन्छ?
उनी एउटा विद्यार्थी जीवनबाट साइन्टिस्ट विद्यार्थी हुन्। त्यसपछि बहानाले आफ्नो चाहिँ विद्यार्थी जीवन गुजार्दा गुजार्दै अध्ययन गर्दा गर्दै गिरफ्तार पर्नुभएको हो। अब विद्यार्थी जीवनबाट आन्दोलन लागिसकेपछि उहाँले कमसेकम सुदूरपश्चिममा आफ्नो चाहिँ एउटा उहाँभन्दा जेठो दाई जयराज भट्ट उहाँ बझाङमा शहीद हुनुभयो र उहाँको प्रेरणाले उहाँलाई पनि अगाडि ल्याएको थियो र अब उत्साही बनाएको थियो कि खगराज भट्ट भनेर शहीद परिवारको छोरो अनि शहीद परिवारको दाइ भाइ, शहीद परिवारको सदस्य भएको हुनाले उहाँले चाहिँ अब एउटा सुदूरपश्चिमको हस्ती हो अनि एउटा चाहिँ राम्रो पात्र हो, राम्रो चाहिँ अब जनताका लागि बोल्ने र त्यो क्षेत्रका लागि लड्न भिड्न सक्ने र विद्यार्थी जीवनबाट मैले केही न केही गर्छु र गराएर देखाउँछु, यो जनतालाई मुक्त गराउँछु, हलियादेखि कमैयादेखि लगायतका विभिन्न किसिमका उत्पीडनबाट मुक्त गर्न सक्छु भन्ने किसिमको उहाँको आवाज, उहाँको चाहिँ दमदार भाषण, उहाँको चाहिँ क्लास, प्रशिक्षण, कोचिङ त्यो किसिमको राम्रो किसिमको थियो र उनी दमदार मान्छे हुन् भन्ने लाग्छ मलाई।
यसै गरी लेखराज भट्ट भन्ने बित्तिकै के आउँछ?
लेखराज भट्ट पनि सुदूरपश्चिमको अब त्यत्रो चाहिँ अब करिब करिब जिम्मेदारै स्तरको मान्छे हुन्। आफ्नो ट्र्याक्टर, गाई गोरु, भैँसी लगायत विभिन्न किसिमका अब सम्पत्ति काफी उनीहरूको थियो। अब त्यो अत्तरियामा विभिन्न चाहिँ परिवारहरूका चाहिँ जाति समुदायका परिवारलाई पनि उनले आफ्नो नजिक बसाएका थिए। उनीहरूलाई पनि अब जग्गा जमिन दिलाउने काममा सहयोग गर्नुभएको थियो र उनी प्रभावित कसरी भयो भन्ने कुरामा अब ठुलो दमदार उनमा चाहिँ एउटा क्रान्तिकारी भावना थियो कि म जिम्मेदार भए तापनि अरूलाई पनि हामी जस्तै जिम्मेदार बनाउनुपर्छ, अरूले पनि पेटभरि खान पाउनुपर्छ, शरीर ढाक्नलाई अब एकसरो लुगा भए पनि चाहिँ शरीर ढाक्न पाउनुपर्छ भन्ने किसिमको अब भावना बोकेको मान्छे हुन्। अब बाहुन कुलमा जन्मे तापनि फेरि विचार क्रान्तिकारी, विचार चाहिँ उत्पीडित समुदायका लागि लाग्ने विचारको मान्छे रहेछन् भन्ने कुरा मैले बुझेको छु र सुदूरपश्चिमको एउटा चाहिँ अग्रणी भूमिका खेल्ने एउटा नेतृत्व नै हो उहाँ, सफल नेतृत्व नै हो उहाँ भन्ने लाग्छ। अहिले पार्टीको हिसाबले अहिले परिस्थिति अनुसारले कतै काहीँ गएको हुनु होला उहाँले, तर उहाँको योगदान त्यति बेलाको जिम्मेदार परिवारमा जन्मेको, बाहुन कुलमा जन्मेको व्यक्ति, फेरि उहाँ जस्तै धेरै धनी पुँजीपति जिम्मेदारहरू थिए, ती जिम्मेदारका छोराहरूले उहाँका अगाडि टिक्न सकेन। उहाँले आफूले चाहिँ त्यसरी टिकेर र अरूलाई पनि कमान गरेर अरूलाई पनि प्रशिक्षण दिएर उहाँले जुन किसिमको कमान गर्नुभयो हाम्रो र हामीलाई चाहिँ उहाँले नै यो शिक्षा दिनुभएको, त्यसैले त्यो अब कहिल्यै नभुल्ने किसिमको उहाँको योगदान छ भन्ने मलाई महसुस भएको छ। म त्यही किसिमले लिन्छु उहाँलाई, गुरु नै उहाँले मान्छु उहाँलाई।
अब प्रदेश नम्बर 7 मा धेरैले आश गरेको नेता यहाँले भनिसक्नु भएको छ, खगराज भट्टको मुख्यमन्त्री हुने सम्भावना छ, यहाँलाई के लाग्छ?
अब अहिले तत्कालै त्यो किसिमको देखिन्न। अब हो उहाँ अहिलेसम्म बनिसक्नु पर्ने व्यक्तित्व हो, तर पार्टीको र अब यो राजनीतिक उतार चढावले अब कहिले कसै पार्टीसँग गठबन्धन गर्नुपर्ने, गठबन्धनको पीडालाई अलि उहाँलाई अलिकति पोल्या जस्तो लाग्छ। किनकि गठबन्धनको हिसाबले अब कसै व्यक्तिलाई पनि त्यहाँ चाहिँ दोष दिनु भएन, किन भन्दा गठबन्धनले गर्दाखेरि एउटाले पाउने चिजमा अर्कोले पाउने भइदिन्छ। यसको अलिक गठबन्धनलाई पनि मान्नुपर्ने, गठबन्धनको निर्देशन पनि पालना गर्नुपर्ने हुन्छ। त्यसैले उहाँ चाहिँ अहिले होइन अब होइन, उहाँ पहिले नै बनिसक्नुपर्ने मान्छे हो। अहिलेसम्म मुख्यमन्त्रीले उहाँले बनिसक्नु पर्थ्यो र पाउनुपर्ने मान्छे हो। त्यसैले मुख्यमन्त्री बन्न लायकको मान्छे उहाँ हुनुहुन्छ। अबका दिनमा पनि फेरि यो राजनीति हो, राजनीतिमा अब निषेधको निषेध हुँदैन, उहाँले फेरि पालो पाउँदैन भन्ने कुरा होइन, पालो पाउनुहुन्छ। तर उहाँको चाहिँ आफ्नो अब अहिले पार्टीभित्रको चाहिँ निर्देशन मान्नुपर्ने भए हुनाले पनि अब गठबन्धनका हिसाबले उहाँ अलिकति चाहिँ अब पछाडि पर्नुभएको छ। उहाँले त्यसमा निराश हुनु पर्दैन भन्ने लाग्छ।
थोरै यहाँको चाहिँ जीवनको विषय कुरा गर्न चाहन्छु। जीवन भने के हो जस्तो लाग्छ? यो अधिकांश चाहिँ सबै मान्छेलाई ढकढकाइराख्ने प्रश्न हो। यहाँको यो उमेरसम्मको यो विभिन्न दौडले अथवा चाहिँ शिक्षक हुँदै राजनीतिज्ञसम्म, सभासदसम्मको यात्रा सम्मको भोगाइले के भन्छ, जीवन के हो?
जीवन एउटा राम्रो फुलेको फुल हो। यसलाई राम्रोसँग प्रयोग गर्न सक्यो भने यो मन्दिरमा पनि चढ्छ, शिरमा चढ्छ, गालामा चढ्छ, राम्रो काममा यसको उत्साह हुन्छ। त्यस्तो हो। त्यसै भावनाले मान्छेले पनि त्यही किसिमले काम गर्यो, त्यो जीवन आफ्नो चाहिँ यापनमा राम्रो किसिमले जान सक्यो, सफा दिल दिमाग सोचले जान सक्यो, सफा नियतले अगाडि बढ्न सक्यो भने त्यो नै जीवन हो। र जीवन भने परिवर्तन पनि हो। परिवर्तन गर्न चाहने, गर्ने, गराउने त्यो पनि भयो भने जीवन त्यो हो। जीवन एउटा स्तम्भ पनि हो।
किनकि त्यसले गरेका काम कारबाही राम्रो सफा नियतले गरेका काम कारबाही भने त्यो स्तम्भको रूपमा रहिरहन्छ, त्यो चाहिँ एउटा फुलेको फुल जस्तै सधैँ फुलिरहन्छ। त्यसो किसिमले यो जीवनलाई यसरी लिनुपर्छ। यो दुःखमय हो भने सङ्घर्षमय जीवन हो। सङ्घर्षमय जीवनलाई पनि अब हामीले चाहिँ अब ठुलो प्राथमिकता दिन्छौँ, किनकि जीवन एउटा सङ्घर्षमय पनि हो। किनकि यसले जति पनि उतार चढाव आयो जीवनमा, त्यो चाहिँ त्यसको बावजुद उसले चाहिँ सङ्घर्ष गरेर नै उसलाई चाहिँ जित्छ र उसलाई चाहिँ अब परास्त गरेर आफू चाहिँ राम्रो ठाउँमा पोजिसनमा पुग्छ र आफूले विकास गर्ने ठाउँमा पुग्छ, आफूले चाहिँ परिवर्तन गर्ने ठाउँमा पुग्छ। सधैँ जीवन फुलिरहेको फुल जस्तै बनाउन उसको प्रयास अगाडि बढिरहन्छ, त्यो नै जीवन हो।
यहाँका दुईटा पुत्र र दुईटा पुत्री हुनुहुन्छ अथवा चाहिँ छोराछोरी हुनुहुन्छ। उहाँको आशा अपेक्षा कहिलेकाहीँ उहाँले चाहिँ प्रेसर गर्नुहुन्छ अथवा चाहिँ बुवा यो भएन, तपाईँले यो लेभलमा कमाइदिनु पर्थ्यो, यो गरिदिनु पर्थ्यो, त्यो किसिमको कहिलेकाहीँ आउँछ प्रश्नहरू तेर्स्याउनुहुन्छ?
यहाँ छोराछोरी त भन्ने भयो भने उनी आफै पनि भन्छन्, नभए अरूले पनि अब त्यो अलि उचार चढाव गरिहाल्छन्। अब यताउता जाँदाखेरि अब कम्युनिस्ट विचार, कम्युनिस्ट पार्टीमा लागेका मान्छेहरू धेरैजसो इमान्दार मान्छे यो विचारमा राजनीतिमा लागेका मान्छेहरू यहाँ त्याग र तपस्याका कुरा हुन्छन्, यहाँ योगदानका कुरा हुन्छन्, यहाँ बलिदानीका कुरा हुन्छन्, बलिदानी भावका साथ हिँड्नुपर्ने हुन्छ। त्यसैले आफ्नो घरमा आगो लगाएर हिँडेको मान्छे अरूका घरहरूलाई चाहिँ के अरे बनाउने मान्छे, त्यसो किसिमको सोच हिँडेको मान्छेलाई अब आउँछन् क्वेसनहरू। अब उनीहरूलाई चाहिँ तिम्रो बुवाले केही कमाएन, तिम्रो आमाले केही कमाएन, तिमीले यसले गरेन, उसले गरेन, अरूले त यसो गर्यो उसो गर्यो भन्ने कुराहरू उचार चढाव गराउँछन्। त्यो गर्ने कुरामा आइरहेको हुन्छ। मैले के भन्छु भने होइन, त्यसो होइन, मेरो बुवाको कसैले पनि म जस्तै अरू पनि आएका छन्, उनका छोराछोरी छन्, म उहाँ छोराछोरीलाई पनि म के भन्छु भने तपाईँको बुवाको आमाको धेरै योगदान छ, धेरै ठुलो योगदान छ र तपाईँको पनि त्यससँग योगदान छ। कसका छोरा भने परिवर्तनको लागि, व्यवस्था परिवर्तनको लागि लडेका आमा बुवाको छोराछोरी हुन् नि भन्ने किसिमको जोडिया हुनाले आमा बुवा क्रान्तिमा गए, परिवर्तनको लागि गयो भने उनका छोराछोरी जहिले पनि के हुन्छ भने उनी पीडित, अलिकति पीडा महसुस उनलाई स्वाभाविक हुनु रहन्छ, किनकि उनलाई त्यो लाग्नु स्वाभाविक हो। किन अरूकोलाई देख्दाखेरि, अरूलाई हेर्दाखेरि, अरूको जीवनशैली आफ्नो जीवनशैलीमा उनले परिवर्तन पाउँछन्। त्यसो हुँदाखेरि हाम्रो पनि त्यही हुन्थ्यो कि भन्ने लाग्थ्यो। तर हाम्रो त यो अब सङ्घर्षमय जीवन, सङ्घर्ष गर्नुपर्ने अवस्था आएको हुँदाखेरि अब त्यहाँ जानु पनि खुसी रहर त थिएन, तर जनताको जनजीवनलाई व्यवस्थित गर्नका लागि र नयाँ व्यवस्था ल्याउनका लागि हामी तपाईँ सबै लाग्यौँ र त्यसैले मेरा छोराछोरीको पनि अरूका छोराछोरीको जस्तै ठुलो योगदान छ। अब अहिले बुवाले कमाएन, अब आमाले कमाएन भनेर त्यहाँ नगइकन बुवा आमाको ठुलो योगदान छ, बरु मुनाफाको जिन्दगी आएछ, त्यो जिन्दगीलाई कसरी सुरक्षित गर्ने, कसरी थप अब सहयोग कसरी लिने भन्ने कुरा छोराछोरीले पनि बुझुन् र बुझ्नेछन् भन्ने मलाई लाग्छ। निराश भएर अनि हामीले त बुवाले केही कमाएन केही गरेन भन्ने कुरा होइन। मैले जे जति सहयोग गरेको छु, जुन सिँढी पार्टीका साथीहरू मोर्चा आमा बुवाले जुन सिँढी लगाइदिएको छ त्यो सिँढीबाट हामीलाई यहाँ पुर्याउनु, जुन अवस्थामा हामी आइपुगेका छौँ त्यो कुन सिँढीबाट कसरी आयौँ, कुन चिन्ताबाट हामी आयौँ, कुन कसरी चाहिँ अवस्थाबाट आयौँ भन्ने कुरालाई उहाँले बुझ्नुहुन्छ। अब त अलिक बुझ्ने खालको भइहाल्यो छोराछोरी भन्ने मलाई लाग्छ। अब छोराछोरी भन्दाखेरि मलाई त्यसमा रिस उठ्दैन थियो, म खुसी हुन्थेँ, म अलि धैर्य हुन्थेँ, ओहो बडो चिन्ता विषय उठाउनु भएको छ। त्यसो भए हुँदाखेरि उहाँले अब त्यो सम्पत्ति खोसियो बुवा आमाको, हामीले दुःख पायौँ, हामीले चाहिँ फेरि सम्पत्ति बुवाले बरु विनाश गर्नुभयो, जम्मा गर्नु भएन भन्ने कुरा उठ्नु स्वाभाविक हो। किनकि म जस्तै आमा बुवा अरू पनि छन्, अरू साथी धेरै केही साथी अब बातको रूपमा कुनै साथीले अब त्यसरी कमाएको होला, केही मेसो होला, केही पायो होला, त्यसरी उनले कमाएको होला, बनाएको होला, देख्यो, त्यो हुँदाखेरि उनको उठ्नु स्वाभाविक हो। तर मैले के भन्छु भने मेरा छोराछोरीलाई तपाईँले जुन ठाउँबाट सिँढी आमा बुवाले त्यहाँ सुरु गरिदिएको छ, कुन अवस्थाबाट तिमीलाई त्यो सिँढीसम्म पुगाउन तल जग जमाइदिएको छ, त्यो जग हालिदिएको छ, त्यो जगबाट तपाईँ उठ्नुभएको छ, त्यसैले तपाईँ निराश नहुनु भनेर म त्यसरी सम्झाउँछु। अब फेरि विपक्षी मान्छेले त अब विभिन्न किसिमका कुराहरू उठाउँछन्। अहिले मेरा छोराछोरीहरू बुझ्ने खालको भइसक्नु भएको छ, अहिले मलाई पनि सोध्छन्, सम्झाउँछन्, हाम्रो चाहिँ धेरै सम्पत्ति तपाईँले ल्याउनु भएको छ, धेरै तपाईँले जोगाइदिनु भयो भनेर त्यसरी ल्याउँछन्। र मैले गर्ने, मेरो चाहिँ परिवारले गर्ने सहयोग हामीले छोराछोरीलाई पुग्ने गरेका छौँ। अब अवस्था अलि नाजुक स्थिति थियो, त्यो स्थिति भने जनयुद्धले पार्या प्रभाव हो, किनकि सम्पत्ति क्षति भयो, विस्थापित भयौँ, अनि सम्पत्ति चाहिँ अब त्यो कब्जा भयो, त्यसले गर्दाखेरि पीडा नहुने कुरा भएन, यो पीडा स्वाभाविक हो। र छोराछोरीले भन्नु पनि उहाँले चाहिँ अब आफ्नो चाहिँ अहिलेको छोटो सोचाइमा अहिले अरूको आफ्नो चाहिँ छरछिमेकमा कुन चाहिँ अरू साथीहरूलाई मसँग हिँड्ने साथीहरूलाई हेर्दाखेरि बुझ्दाखेरि उहाँलाई लाग्नु स्वाभाविक हो। त्यो कुराहरू क्वेसन गर्नुहुन्छ। तर मैले उहाँलाई अब एउटा हर्षका साथ उल्लासका साथ उहाँलाई सम्झाउँछु र त्यो कुराहरू दिन्छु। महान चाहिँ के अरे जिउँदा शहीदका छोराछोरी होइन, मैले चाहिँ अब कसै विचारले त्यो पद पनि पाएको छैन। अन्तरिम संविधान लेखेर अनि सरकार चलाएर 64को चुनाव गरेर अनि अहिले चाहिँ के अरे फेरि चाहिँ अब यो पार्टीको केन्द्रको चाहिँ के अरे आफ्नो पार्टीको जिल्ला इन्चार्ज भई चलाएको, प्रदेशको चाहिँ जिम्मा लिई चलाएको, अनि मोर्चा सुदुरपश्चिमको चाहिँ विगतको चाहिँ अहिले सुदुरपश्चिम प्रदेश छ, हिजो सेती महाकाली राज्य किसिमको नामाङ्कित गरेर हाम्रो चाहिँ त्यसरी सम्मान त्यसरी कमान गरेको स्थिति थियो। त्यसैले अब अहिले आउँदाखेरि जे होस् यस्तो चाहिँ योगदान पुर्याउनु भएको छ आमा बुवाले र योगदान पुर्याएका छोरा बुवाका छोराछोरी हौँ भन्ने तपाईँहरू त्यस्तो चाहिँ गर्नुहोस्। कसको छोरा भन्दाखेरि जनयुद्धमा अभियन्ता, जनयुद्धमा कलाकारिताको भूमिका खेलेर जानुभएको छ। मैले त म भन्छु, मैले त चाहिँ के अरे अब जनयुद्धमा एउटा कला एउटा चाहिँ कुशलता त्यहाँ प्रदर्शन गरेँ। जनयुद्धको चाहिँ हिरो बन्न नसके पनि हिरोको सदस्य भएर चाहिँ म त्यहाँ काम गरेँ। त्यसो कारणले अब मेरा छोराछोरीहरू आगामी दिनमा आफ्नो चाहिँ कार्यक्षेत्रमा कलाकर्मी अथवा चाहिँ एउटा हिरो नै बनेर त्यो क्षेत्रको जुन क्षेत्र छन् त्यो क्षेत्रबाट चाहिँ हिरो नै बनेर चाहिँ उहाँ अगाडि बढ्नुहुनेछ भन्ने विश्वास लिएको छु। मैले त एउटा हिरोको भूमिका जुन ठाउँमा दियो त्यो भूमिकाको चाहिँ मैले परिपूर्ति गरेँ, सफल रहेँ र पार्टी मोर्चालाई पनि सफल गराएँ भन्ने कुरा मैले महसुस गरेको छु।
यसको अर्थ यो हो, अर्थात् चाहिँ मानसिक टर्चर त अलिअलि भइरहेको छ छोराछोरीबाट, परिवारबाट, श्रीमतीबाट, त्यो हो, त्यसरी बुझ्दा हुन्छ।
त्यो त परिरहने कुरा हो, त्यो पछाएर गए मान्छेलाई त्यसो पर्दैन, त्यो त पचाउँछ। परिवर्तन गर्ने मान्छेहरू क्रान्तिकारी भन्छ, त्यो गर्ने सोच विचार लिएको मान्छेहरूले त्यो पचाउनुपर्छ। अनि पचाएर म अगाडि बढे हुनाले मलाई त्यसो लाग्दैन। अब सकभर सम्झाउँछु, कति बेला आयो भने बरु अब ठिकै छ तपाईँले भन्ने कुरा त्यही हो, उहाँको बुझाइमा त्यही रहन्छ। अब धेरै कुरा बोल्न सक्दैन, अरूहरूले पनि त्यो कुरा लगाइदिँदाखेरि काहीँ आइहाल्छ। त्यो भने मैले अब विवेकपूर्ण ढङ्गले जानुपर्ने हुन्छ, ठिकै त्यही कुरामा रहन्छु।
अब तपाईँका सपनाहरू के छन्, कस्ता सपना छन्, अब केही गर्नुपर्ने छ?
अब पायो भने बाँकी उसमा अब अहिले पनि बोलाउँदै थिए अरू पार्टीकाले पनि तपाईँलाई चाहिँ अब टिकटका कुरा अवसरका कुरा दिनुपर्ने, उति बेला दुःख कष्ट भएर चाहिँ के अरे त्यस किसिमको परे तापनि अब ऊ बेला पनि राम्रै चाहिँ पार्टीका तर्फबाट सत्तामा राम्रै काम गर्नुभएको हो। त्यसपछि पार्टीले के गरे हो भन्ने कुरा क्वेसन पनि गर्छन्, मलाई त्यसो होइन। त्यति बेला मेरो आवश्यकता थियो, पार्टीले मोर्चाले त्यहाँ पठायो, गऱ्यो, त्यहाँ काम कुरो गरेँ। अब अहिले आवश्यकता अरू साथीको छ, उहाँले गर्नु छ, म आफ्नो ठाउँमा छु। पार्टीको नीति हिजो बोकेका मुद्दा माग परिपूर्तिको निमित्त त्यो नीति लागू होस् र अहिले संविधान 2072को जुन संविधानमा उल्लेख छन् हरेक वर्ग क्षेत्रको लागि त्यो लागू हुन् र मैले गए सरह बराबर छ। अब आगामी दिनमा अब एक दुई अवधि पायो भनेपछि पार्टीले र जनताको त्यहाँको भावना बुझ्यो र त्यो क्षेत्रको भावना बुझ्न सक्यो भने मैले अब फेरि पनि त्यहाँ अब चान्स पाउँछु। जो मैले अन्तरिम संविधान लेख्न पाएँ, अन्तरिम सरकार चलाउन पाएँ, 2064को निर्वाचन संविधान सभाको निर्वाचन गर्न पाएँ, त्यस्तो अवसर फेरि पनि आज मिल्नेछ भन्ने आशा छु। अब त्यो अवसर पार्टी र अग्रज मेरा चाहिँ राजनीतिक गुरुले त्यो दियो, मेरो पार्टीले त्यो दिन सक्यो, जिम्मा पायो र मेरो क्षेत्रको जनताको भावना बुझ्न सक्यो भने त्यो भावना बुझेर जान सक्ने अवस्थामा म पनि फेरि त्यो गरौँला भन्ने अब सपना त्यसो लिएको छु। अब छोराछोरीको पनि अब आफ्नो ठाउँबाट उनीहरूलाई पनि पुग्ने सहयोग गरौँला, उनीहरूले पनि आफ्नो ठाउँमा अब उभिएर अगाडि बढ्नुन् भन्ने अब त्यो किसिमको सोच हो, उनीहरूलाई पनि अगाडि बढाउँ अब भन्ने कुरो। बाँकी रहेको जीवन, बाँकी रहेको समय अब सहयोगको भूमिका खेलौँ भन्ने कुरा मैले सोचेको छु।
धेरै धेरै धन्यवाद यो समयका लागि, यो संवादका लागि र सफलताको शुभकामना छ यहाँलाई।
धन्यवाद। हाम्रो यो नन्द इन्टरटेनमेन्टको यो संस्थाले तपाईँ आफ्नो यो संस्थाको तर्फबाट बोलाउनु भएकोमा तपाईँको यो कार्यकाल सफलताको कामना गर्दछु र तपाईँको उज्जवल भविष्य र यो संस्थाको पनि उज्जवल भविष्य रहनेछ भन्ने कुरा राख्दै बिदा हुन्छु। धन्यवाद, अभिवादन।